कंग्रेसको चुनावी हारपछि कंग्रेस केही समय अलमलमा रहेको कुरा तपाईँ हामीबाट छिपेको छैन र त्यो अलमललाई समाप्त पार्दै गतिशीलता प्रदान गर्नको लागि कंग्रेसले तत्कालै महासमितिको बैठक गर्यो र त्यो महासमितिको बैठकबाट हाम्रा विधानमा समय सापेक्ष सुधारहरू गर्नको लागि सङ्घीय गणतन्त्रात्मक संविधान अनुकूलको हाम्रो पार्टीको पनि संविधान हुन जरुरी थियो, विधान हुनु जरुरी थियो। यो विधानलाई संशोधनका लागि केन्द्रले हाम्रा महामन्त्री पूर्णबहादुर खड्काज्यूको संयोजकत्वमा सुझाव सङ्कलन समिति गठन गरेर महासमिति मार्फत नयाँ विधान तयार पार्न सफल भयो। त्यसपछि मात्र पार्टीका गतिविधिहरू सामयिक ढङ्गबाट अगाडि बढिरहेका छन्। हाम्रो पार्टीले समस्त कङ्ग्रेसीजनहरूलाई राष्ट्रव्यापी रूपमा परिचालित गरेर नयाँ गति प्रदान गर्नको लागि निर्वाचन पश्चात आएको शिथिलतालाई निर्मूल गरी गतिशीलता प्रदान गर्नको लागि यो राष्ट्रिय जागरण अभियानको थालनी गरिएको हो। हामीले प्रथम पटकको राष्ट्रिय जागरण अभियान जिल्ला स्तरीय रूपमा गऱ्यौँ भने दोस्रो चरणको यो राष्ट्रिय जागरण अभियान हामीले प्रदेश स्तरीय रूपमा सञ्चालन गरेका छौँ। प्रदेशहरूमा हाम्रा साथीहरू, कार्य समितिहरू अलपत्र परेका थिए। प्रदेश समितिलाई चलायमान गराउनको लागि केन्द्रीय कार्य समितिबाट एउटा निर्देशिका हामीलाई प्राप्त भयो। त्यो साथीहरूका बीचमा समन्वय र समझदारीका बीच योग्यता र उसको कार्यक्षमताका आधारमा, समन्वयका आधारमा, ज्येष्ठताका आधारमा परिपूर्ति गर्ने, सहवरण गर्ने एउटा विशेष प्रावधान निर्देशिका मार्फत हामीलाई प्राप्त भयो र हामीले क्षेत्रीय समितिहरू, एउटा केन्द्रको प्रतिनिधि र जिल्ला सभापतिज्यूको समावेशितामा, सहभागितामा ती समितिहरू पनि गठन गऱ्यौँ, जो सर्वसुलभ ढङ्गबाट हामीले कार्य सम्पन्न गर्न सक्यौँ र अरू कार्यहरू गाउँ र वडा लेभलमा जानको लागि पनि त्यो निर्देशिकाले सहवरणकै आधारमा, मूल्याङ्कनकै आधारमा, सिनियरिटीकै आधारमा समितिहरूको तय गर्दैछ र तत्पश्चात पार्टीले सक्रिय सदस्यताहरूको नवीकरण र नयाँ सक्रिय सदस्यता दिने अभियान सञ्चालन गर्नेछ र अनि मात्र हाम्रा पार्टीका चुनावहरू अगाडि बढ्नेछन्। यसरी अल्मलिएको पार्टी हामीहरू केही समयसम्म आन्तरिक मनमुटावमा रहेको अवस्थामा केन्द्रदेखि गाउँसम्म त्यो अवस्थालाई परिवर्तन गरेर अहिले गतिशीलता प्रदान गर्ने काम गरेको छ। त्यो हो राष्ट्रिय जागरणको अभियानले। राष्ट्रिय जागरणले हाम्रो प्रतिस्पर्धी जुन विचार छ, जसलाई हामी गुट पनि भन्छौँ, त्यो प्रतिस्पर्धी विचारलाई गुट भनिकन गुट मार्फत पार्टीलाई नै घात हुने कार्य हुनु हुँदैन र पार्टी आपसमा दुईटा उम्मेदवार भएको खण्डमा मतदानमा जान्छ नजाने भन्ने कुरा होइन, यसलाई प्रतिस्पर्धी विचार भनेर भनिन्छ। तर हामीले बाहिर अरू पार्टीहरूसँग लड्नु छ, जनताका सामने गएर काङ्ग्रेसले आफ्नो परिचय दिनु छ, आफ्ना विचारहरू दिनु छ र यो विश्वेश्वर प्रसाद कोइरालाबाट पाइएको यो पार्टी जसको अहिले संरक्षक र अगुवाई गरिरहनु भएको छ शेरबहादुर देउवाले र वरिष्ठ नेता रामचन्द्र पौडेलले, त्यो पार्टीलाई हामीले जनता सामने इमान्दारीपूर्वक स्वच्छ र पारदर्शी पार्टीको रूपमा, विकासवादी पार्टीको रूपमा र न्यायिक पार्टीको रूपमा हामीले परिभाषित र परिचय दिन सक्नुपर्दछ। यसै अन्तर्गत यिनी कुराहरूलाई लिएर हामीहरू केन्द्रबाट खटिएका प्रतिनिधिहरू प्रत्येक क्षेत्रमा गएका हौँ र हाम्रो क्षेत्र खास गरेर यो पूर्वी क्षेत्र, क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको प्रदेश ख, यो क्षेत्र निकै विकट क्षेत्र रहेछ यस जिल्लाको। र मैले आदरणीय सभापति कमल रेग्मीज्यूलाई सोधेको थिएँ, यो ख प्रदेशको बारेमा केही भन्नुहोस् त सभापतिज्यू। जब केन्द्रबाट नाम आयो उहाँले भन्नुभयो, दाइ हजुर त अलि विकट क्षेत्रमा पर्नु भएको छ, कसरी भ्याउनुहुन्छ? 31वटा ओडाहरू त्यहाँ छन् र चिङ्गाड, लेकबेसी, दशरथपुर र यो भेरीगङ्गा आदि लगायतका त्यहाँ नगर र गाउँपालिकाहरू पर्दछन्। आउनुहोस्, सल्लाह गरौँला र त्यसपछि कार्य अगाडि बढ्ला भन्ने उहाँबाट मैले सुझाव पाएको थिएँ र म त्यो क्षेत्रमा उहाँकै सुझाव मुताबिक अगाडि बढेँ र त्यहाँका साथीहरूसँग भेरीगङ्गा हुँदै चिङ्गाडका विकट ठाउँहरू जहाँ रानीबास, गर्पन, गर्चा, रतु, मेहली आदि गरिएका औलचिङ ठाउँहरू छन्, ती ठाउँहरूमा पनि मैले पुग्ने प्रयास गरेँ र सबै साथीहरू, हाम्रा समितिका साथी प्रतिनिधिहरू, हाम्रा निर्वाचित साथीहरू सबै सहयोगी हुनुहुन्छ र उहाँहरू एक भएर अगाडि बढ्न चाहनुहुन्छ। मात्र एउटा प्रश्न छ कि हाम्रा तीनवटा नेताहरू जसले यो जिल्लालाई नेतृत्व प्रदान गरिरहनु भएको छ, उहाँहरूको पनि नजदिकीको एउटा समय आओस् र त्यो नजदिकीको एउटा सन्देश जनता समक्ष, कार्यकर्ता समक्ष जान जरुरी छ। महामन्त्री पूर्णबहादुर खड्काज्यू, उहाँ देशकै महामन्त्री, पार्टीको महामन्त्री, र उहाँले म पहिलो स्थानमा छु र मैले सबैलाई संरक्षण गर्नुपर्छ र सबैको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ उहाँले पछाडिबाट आइरहनुभएका हृदयराम थानी, तप्तबहादुर विष्ट उहाँहरूको सम्मान गर्दै तपाईँहरू र म हामी मिलेर अगाडि बढौँ, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजाउँ भन्न साथ अरू कुनै औषधि चाहिएन, समाप्त भयो। हाम्रो मनमुटाव, हाम्रो प्रतिस्पर्धा र थानीजीले पनि दाई म हजुरलाई सम्मान गर्छु, अगाडि मिलेर जाउँ भनेर भनिदिनु भयो भने कुरा सकियो। त यहाँ केही छँदै छैन। यो क्षेत्र पनि बलियो छ, त्यो क्षेत्र पनि बलियो छ। हाम्रो तप्तजी धेरै लामो समयदेखि काम गरिरहनु भएको छ, उहाँको पनि यस क्षेत्रमा, यस जिल्लामा निकै ठुलो एकता र तागतको लागि उहाँले समय खर्चिनु भएको छ र उहाँहरूकै वरिपरि साथीभाइहरू हुनुहुन्छ। र मलाई विश्वास छ, अलिकति हामीले कमजोरी केमा पायौँ भन्दा हाम्रो तरुण दल कमजोर भएको छ। केन्द्रका कारणले पनि हुनसक्छ यो। केन्द्रको 4 जना मात्र सदस्य भएर अरू परिपूर्ति हुन नसक्नु र यसको अवधि समाप्त भइहाल्नु राम्रो काम भएन। हाम्रो नेभी सङ्घले पनि अधिवेशन गर्न सकेन। त्यस्तै महिला सङ्घको पनि चुनाव आउँदैछ क्यारे, महिला सङ्घ पनि त्यत्तिकै रूपमा अगाडि बढ्न जरुरी छ। युवाहरूको जमातलाई हामीले काङ्ग्रेसभित्र समावेश गर्न सकेनौँ भने अहिले पनि यो दोस्रो चरणको क्रममा धेरै कम युवाहरूसँग हामीले भेट्ने मौका पाएका छौँ। तर जो जति पनि उपस्थित हुनुभएको छ, भरपर्दो अनुहार छ। गाउँघरमा हाम्रा कार्यकर्ताहरू जो सबल रूपमा बसिरहेका छन् उनीहरू यताउता लागेका छैनन्। तर शिक्षक सङ्घ जस्तो एकदमै चेतनशील सङ्घ यो कहिले मोटाउने र कहिले दुब्लाउने गर्छ। सत्तामा रहँदा सत्ता पार्टीले सम्हालेको छ भने यो फस्टाएर अगाडि बढेको हामी देख्दछौँ र कहिलेकाहीँ यो दुर्बल पातलो अवस्थामा पनि देखा पर्ने गरेको छ। त्यस्तो हुन हुँदैन।
शिक्षित जमात जसले लोकतान्त्रिक समाजवादलाई बुझेको छ र यसको शुभेच्छुक संस्थाको रूपमा उभिएको छ, उसले प्रखर रूपमा समाजको अगुवाई गर्नुपर्छ र त्यहाँ प्रजातन्त्रका लागि उत्तम सन्देशहरू प्रवाह गर्नै पर्छ र सक्रिय हुनै पर्दछ। यस कारणले म सबै भातृ संस्थाहरूलाई सक्रिय पार्नको लागि केन्द्रीय समितिले गठन गरेको एक समिति छ जसले निर्वाचनद्वारा छिट्टै परिपूर्ति गर्नेछ। लथालिङ्ग भएको काङ्ग्रेस बाटोमा आउने प्रयासमा छ। मैले यति मात्र निवेदन यहाँहरूलाई गर्न खोजेको हुँ। र अब अर्को कुरा, खास गरिकन मैले यो पार्टीका सङ्गठनका बारेमा बोलेँ र यसमा मूल्याङ्कनको परिपाटी अत्यन्तै जिम्मेवारपूर्ण ढङ्गले, पारदर्शी ढङ्गले मूल्याङ्कन हुने परिपाटी हुनुपर्छ भन्ने कार्यकर्ताहरूको सुझाव रहेको पाएको छु मैले। र अनुशासन नभएर नै हामी पार्टीभित्र प्रतिस्पर्धी भएर पनि आफ्नै पार्टीका साथीलाई हराउन उद्यत भयौँ। अनुशासन जरुरी छ। यसका लागि केन्द्रदेखि तल गाउँ स्तरसम्म अनुशासन समिति कडाइका साथ आफ्नो दायित्व निर्वाह गर्न सफल हुनुपर्छ। यहाँहरूलाई म सानो स्मरण गराउन चाहन्छु। एकपटक म विश्वेश्वर प्रसाद कोइरालासँग साक्षात्कार भएको अवस्थामा विश्वेश्वर प्रसाद कोइराला र हामीहरूको कुरा भइरहेको थियो। त्यति नै खेर माथिबाट देख्नुभयो तल गणेश मानजी आइरहनु भएको भेट्नलाई र उहाँले भन्नुभयो, साथीहरू म एकैछिन गणेश मानजीलाई रिसिभ गर्न तल जान्छु। त्यो वृद्ध शरीर, त्यो पातलो शरीर, त्यो स्यास्या गर्ने शरीर, तर पनि उहाँ ओर्लेर तल जानुभयो र प्राङ्गणबाट ल्याएर माथि बैठक कोठामा उभिएको अवस्थामा सबै भयौँ। हामीहरू त उभि नै राखेका छौँ, उहाँहरू दुईजना पनि उभिराख्नुभयो। र विश्वेश्वर प्रसाद कोइरालाले गणेश मानजीलाई आफ्नो इजी चेयर, जो कालो जिनले बनेको कुर्सी थियो, त्यो कुर्सीमा बस्न आग्रह गर्नुभयो, मर्यादा दिनुभयो। तर गणेश मानजी उहाँभन्दा कम चतुर हुनुहुन्थेन। उहाँले हजुरको कुर्सीमा मैले बस्न सुहाउँछ, मैले बस्ने यो काठको कुर्सी हो भनेर गणेश मानजीले भन्नुभयो। हामी वार्ता त्यो गफ सुनि मात्र राखेका छौँ। अनि फेरि बिपीले भन्नुभयो, तपाईँ मोटो हुनुहुन्छ, वेट धेरै छ, यो कपडाको कुर्सीमा बस्दा च्यात्तिन्छ भन्ने तपाईँलाई डर भएर बलियो कुर्सी, काठको कुर्सी रोज्नुभयो, ल बसौँ भनेर बसेर अनि गफ अगाडि बढाएको थियो। बीपी कोइराला भन्दा ठुलो कोही पनि छैन मर्यादामा, तर बीपीले आफ्ना सहकारी, आफ्ना सहचारी गणेशमानलाई त्यत्रो सम्मान दिएको देख्ने हामीले, मैले मेरा सिनियरहरूप्रति आदर गर्न सक्दैन भने म काङ्ग्रेसी आचरणको आवरणको व्यक्ति होइन। यसैले तपाईँ हामीमा पनि त्यो हरेकलाई जानकारी हुन जरुरी छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। यसैले मात्र हाम्रो सङ्गठन अनुशासित भएर अगाडि बढ्न सक्दछ र हाम्रो लक्ष्यमा हामी पुग्दछौँ। र अब काङ्ग्रेस जेनतेन यो अलिकति सुस्ताएको अवस्थामा रहेको काङ्ग्रेस ट्र्याकमा आएको छ, आउन खोज्दैछ र त्यो काङ्ग्रेसले गरेका यी अभियानहरू तेस्रो चरणमा गएर मात्र अन्त्य हुनेछन्, जो गाउँ र वडा टोल स्तरसम्म जानेछन्। र यो कार्यक्रम गर्दा राम्रो भएन भनेर एकजना साथीले अगाडि भन्नुभएको थियो, त्यो कदापि ठिक होइन जस्तो मलाई लाग्छ। यो राष्ट्रिय जागरण अभियानले सबै तन्दुरुस्त हुनुभएको छ, बिरामी भएर ओछ्यानमा पर्नुभएको थियो, उहाँ उठ्नुभएको छ, उहाँहरू अब गतिशील हुनुभएको छ, उहाँहरू अब दौडन सक्ने अवस्थामा हुनुहुन्छ। अब प्रतिपक्षीसँग मुकाबिला गर्नको लागि तयार छ, त्यो रथ चल्न मात्र बाँकी छ भन्ने मेरो बुझाइ छ। र जति पनि मैले सुझावहरू प्राप्त गरेको छु, जस्ताको तस्तै कुनै किसिमको तोडमोड नगरेर यो सुर्खेत जिल्लामा काङ्ग्रेस बलियो होस्, एकता बनोस् भन्ने उद्देश्यका साथ ती रिपोर्टहरू केन्द्रमा प्रस्तुत गर्ने नै छु। अब सानो कुरा, यो विरोध सभा ओली सरकार गठन भएपछि का 1.5-2 वर्षमा काण्डै काण्डले मात्र यो ओली सरकार अगाडि बढेको छ। यसले लोकतन्त्रको धरोहर मेट्न खोजेको छ। यसका बारेमा हामीले राज्यको चौथो अङ्ग मिडिया काउन्सिल विधेयक, जसमा पत्रकारहरू स्वतन्त्र रूपमा आफ्ना विचारहरू टिप्ने, अरूका विचारहरू टिप्ने र सम्प्रेषण गर्ने गर्छन्, उनीहरूको स्वतन्त्रतालाई कुण्ठित गर्नको लागि विधेयक ल्याइयो र सत्ताधारी व्यक्तिहरूको विरोध गरेमा 10 लाख रुपियाँसम्म जरिमाना गर्ने एउटा अंश राखियो, प्रावधान राखियो। त यस्तो विधेयकको पत्रकार जगतले विरोध गर्यो, नेपाली कङ्ग्रेसले विरोध गर्यो, बुद्धिजीवी साथीहरूले विरोध गर्नुभयो, संसदमा विरोध भयो र त्यो विधेयक अहिले स्थगनमा छ। त्यस्तै गरेर गुठी जग्गाको बारेमा यसको धर्म, संस्कृति र परम्परालाई मिच्ने गरी ल्याउन खोजिएका प्रावधानहरू विधेयक मार्फत काङ्ग्रेसले सहन गर्न सकेन, काठमाडौँका जनताहरूले सहन गर्न सकेनन्। गुठियारहरूको हितका लागि जनताहरू सडकमा उत्रिए र विधेयक स्थगन भयो, फिर्ता भयो र लोकतान्त्रिक परम्परा अनुसार सबैको हक अधिकारलाई सुरक्षा गर्ने मान्यता स्थापित हुन पुग्यो। यहाँहरूलाई थाहा छ, काण्डै काण्ड अन्तर्गत निर्मला हत्याकाण्ड पनि एक जघन्य अपराध हो। निर्मला हत्याकाण्डमा दोषीहरू निश्चय पनि शक्तिशाली छन् र निर्मलाको बलात्कार र त्यसपछिको हत्या सारा यसका प्रमाणहरूलाई नष्ट पार्ने चेष्टा गरियो र त्यो नष्ट पनि पारियो र अहिलेसम्म यसको सही तथ्य बाहिर आउन नसकिएको अवस्था नै यो सरकारले गुपचुपमा राखेर नै हो भन्ने कुरा ठोकुवाका साथ भन्न सकिन्छ। निर्मला एउटा मात्र महिला नाबालिकाको कुरा हो। हाम्रा सयौँ हजारौँ यस्ता बालबालिकाहरू बलात्कृत भएका छन्, मारिएका छन्। यो सरकार बिल्कुलै चुप्प लागेर बसिरहेको छ र यसले कुनै काम कारवाही गर्न सकेको छैन। र भ्रष्टाचारमा यो सरकार एक नम्बरको भ्रष्टाचारी सरकार हो। हामीले सुनेका थियौँ हजारमा, सयौँमा अनि लाखमा, करोडमा भ्रष्टाचार हुन्छ। हामीले ओली सरकार आएपछि करोडको हिसाब नागेर अरबौँमा हामीहरू पुगिसक्यौँ। देश नेपाल पुगेको छ। 4.5 अरबको घोटाला भएको छ वाइट बडी काण्डमा, अर्थात् ठुलो जहाज किन्ने प्रकरणमा। र यसमा ओली सरकार मोछिएको र यसका मन्त्रीमाथि कारवाही हुनुपर्छ भनेर संसदीय समितिले आवाज उठाउँदा, प्रस्ताव पारित गर्दा ओली सरकारले के गर्यो भन्दा संसदीय समितिलाई मिच्न खोज्दै जुन अवैधानिक हो, घोर अलोकतान्त्रिक हो, संसदीय परम्परा मर्यादाको ठाडो उल्लङ्घन र हस्तक्षेप हो, एउटा कमिटी बनाएर त्यस मार्फत कारबाही अगाडि बढाउँछ भनेर ओलीजीले भन्नुभयो। तर त्यो समिति 45 दिनसम्म कार्यान्वयनमा आउन सकेन, नियुक्ति पनि पाउन सकेन र खारेज भयो। र त्यो काण्ड अहिले गुपचुपमा छ। र अहिले उनीहरू भन्ने के गर्छन्, शेरबहादुर देउबाजी सभापति समेत यसमा मोछिनु भएको छ भनेर भन्ने गर्छन्। कदाचित होइन, नीतिगत रूपमा पारित गर्दै जाँदा, फाइल अगाडि बढाउँदा त्यो फाइल अगाडि बढ्यो होला, तर अर्थ निकासा दिँदा र त्यो किनबेचको समयमा हुने भुक्तानीका अवस्थाका मौजुदा कर्मचारी र मन्त्रीहरू बाहेक अरू दोषी हुन सक्दैनन्। यसैले शेरबहादुरजीको नाम मुछेर अहिले भ्रष्टाचार किन यो कुरालाई अगाडि बढाएको छैन भनेर कहिलेकाहीँ टिप्पणी हुने गर्छ र हाम्रा साथीभाइहरू पनि के हो त, किन बोल्न नसकेको भनेर प्रश्न उठाउनुहुन्छ। बोल्न सक्नुको त कुरै छोड्नुहोस्, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले वाइड बडी, न्यारो बडी, साना जहाजहरूको खरिदमा पनि र अन्य भ्रष्टाचारहरूका बारेमा सम्पूर्ण छानबिन गर्नको लागि सरकारले अविलम्ब प्रक्रिया अगाडि बढाओस् भनेर पारित गरिदिएको छ। खै यो सरकारले त्यो काम कारवाही गर्न सकेको? त्यसै कारणले यो यसमा भ्रष्टाचारमा आफै मुछिएको छ र यो कुराहरू अगाडि बढ्न सकिरहेको छैन। अर्को कुरा भनौँ यहाँहरूलाई, बालुवाटारको जग्गा प्रकरण काण्ड, यसमा धेरै नेताहरू र खास गरिकन नेकपाकै सचिवसम्मको, महासचिवसम्मको नाम पनि चर्चामा आएको छ। यी सबै कुराहरूलाई निराकरण गर्नुपर्ने त नेपाल सरकारले हो, ओली सरकारले हो। ओली सरकार केही गरिरहेको छैन। त्यस्तै गरेर अख्तियारका कुराहरू, स्वयं अख्तियारका आयुक्त राजबहादुर पाठक समथिङ के हुन्, उनी नै भ्रष्टाचारमा तल्लीन छन् र उहाँ अहिले धरौटीमा छुटिसक्नुभयो। यस्तो यो नाजायज ज्यादतीका विरुद्धमा मुख बन्द गर्नुपर्ने अवस्था किन आउँछ? त्रुटि भएर, गल्ती भएर, संलग्न भएर, आफू मोछिएको, आफ्नाहरू मोछिएका कारणले यो सरकार चुप्प छ। यसैले यिनै कुराहरूको हामीले विरोध गर्नको लागि, हामीले जनता समक्ष यी कुराहरू पुर्याउनको लागि तपाईँ हाम्रो सम्मेलन, सभा, जागरण आदि नाम गरिएका अवस्थाहरूबाट अगाडि बढ्न सक्यौँ भने हाम्रो पार्टीमा गतिशीलता आउँछ र पार्टीले पुरानै अवस्थामा मेजोरिटी लिएर सरकार बनाउन सक्छ र हाम्रो गौरव शान राख्न सक्छ र लोकतन्त्र मासिन दिँदैन। अहिले काठमाडौँमा मिटिङ भइरहेको छ, चाइनिज पार्टीका केही सदस्यहरू र नेकपाका केही 200-300 सदस्यहरूका बीचमा आपसी विचारहरूको आदान प्रदान, विकासका मोडेलहरू कसरी चीनमा सम्पादन भइरहेछ त्यसका बारेमा जानकारी लिने भन्ने एउटा भाषा र शब्दहरू परिष्कृत गरिएका छन्। तर त्यो होइन, यिनीहरू त्यो ढाँचामा ढल्नलाई उद्यत छन् भन्ने कुराको पुष्टाइ हुँदै गएको छ। यसप्रति पनि हामीहरू चनाखो हुनुपर्दछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै केही समय लामो भएकोमा क्षमा चाहन्छु र आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।